नमस्कार र स्वागत छ प्रिय साथीहरू। विभिन्न प्रतिस्पर्धात्मक परीक्षाहरूको तयारी गरिरहनुभएका तपाईहरू सबैका लागि विशेष रूपमा तयार पारिएको यो सिकाइ सत्रमा म हार्दिक स्वागत गर्दछु। आउनुहोस्, आजको विषयलाई चरणबद्ध रूपमा सुरु गरौँ। आजको हाम्रो विषय हो सौर्य मण्डल र ब्रह्माण्डको उत्पत्ति, एक बृहत वैज्ञानिक विश्लेषण। यो टीएससी र पीएससी को विशेष तयारीका लागि हो। यहाँ एउटा एक्जाम टिप पनि दिएको छ, जुन परीक्षाको दृष्टिकोणले धेरै महत्त्वपूर्ण छ। ब्रह्माण्डको अध्ययनलाई कस्मोलोजी भनिन्छ। अब ब्रह्माण्डको उत्पत्ति कसरी भयो भन्ने बारेमा चर्चा गरौँ। यसमा पहिलो र सबैभन्दा प्रचलित सिद्धान्त हो महाविस्फोट, अर्थात् बिग ब्याङ। यो घटना आजभन्दा झन्डै 13.8 अर्ब वर्ष पहिले भएको थियो। यसको प्रक्रिया थियो अति सघन र तातो बिन्दुबाट भएको एक तीव्र विस्तार।
यहाँ अति सघनको अर्थ के हो?
अति सघन भनेको एकदमै बाक्लो, जहाँ ब्रह्माण्डका सबै कुरा एउटै सानो ठाउँमा खादिएर बसेको थियो। अब अर्को अवधारणा छ लुक ब्याक टाइम। यसको परिभाषा अनुसार टाढाका ताराहरूलाई हेर्नु भनेको ब्रह्माण्डको अतीत अर्थात् पास्ट हेर्नु हो। र एउटा महत्त्वपूर्ण कुरा स्मरण रहोस्, ब्रह्माण्डको विस्तार अहिले पनि जारी नै छ। अब ब्रह्माण्डको विकासका विभिन्न चरणहरू अर्थात् कस्मिक टाइमलाइनलाई हेरौँ। पहिलो चरण हो इन्फ्लेसन। यो घटना 10को पावर -36 सेकेन्डमा भयो। यसको विवरण हो अकल्पनीय रूपमा भएको तीव्र विस्तार। दोस्रो चरण हो न्युक्लियोसिन्थेसिस, जुन 10देखि 10,000 सेकेन्डको बीचमा भयो। यस चरणमा हाइड्रोजन र हेलियम जस्ता तत्त्वहरूको निर्माण भयो।
न्युक्लियोसिन्थेसिसलाई अलि सरल भाषामा कसरी बुझ्न सकिन्छ?
यसको अर्थ हो ब्रह्माण्डको सुरुवाती क्षणमा हाइड्रोजन र हेलियम जस्ता तत्त्वहरूको न्युक्लियो अर्थात् केन्द्रक बन्ने प्रक्रिया।
ए, केन्द्रक बन्ने प्रक्रिया।
हो। अब तेस्रो चरण हो रिकम्बिनेसन। यो लगभग 3,70,000 वर्षमा भयो। यसको मुख्य विवरण हो ब्रह्माण्ड पारदर्शी भयो र कस्मिक माइक्रोवेभ ब्याकग्राउन्ड अर्थात् CMB उत्सर्जन भयो। र चौथो चरण रिआयोनाइजेसन, जुन 20 करोडदेखि 1 अरब वर्षको बीचमा भयो। यस चरणमा पहिलो तारा र आकाशगंगाहरूको उदय भयो। यहाँ एक मेमोरी बुस्ट पनि रहेको छ। स्मरण रहोस्, रिकम्बिनेसन चरणमा पहिलो परमाणु एटम बन्यो। यस स्लाइडको अन्त्य यहीँनिर हुन्छ। अब हाम्रो आफ्नो सौर्यमण्डलको संरचनाबारे कुरा गरौँ। हाम्रो सौर्यमण्डल आकाशगंगा मिल्की वेको ओरायन आर्म भन्ने ठाउँमा अवस्थित छ। यसको उत्पत्ति लगभग 4.6 अरब वर्ष पहिले भएको मानिन्छ। यसको निर्माणका मुख्य चार चरणहरू छन्। पहिलो नेबुला, जुन ग्यास र धुलोको बादल हो। दोस्रो स्पिनिङ डिस्क अर्थात् एउटा घुम्ने चक्र। तेस्रो चरण हो प्रोटोस्टार, जसलाई बाल तारा पनि भनिन्छ। र चौथो आणविक संलयन अर्थात् न्युक्लियर फ्युजन। यसमा हाइड्रोजनबाट हेलियम बन्छ, जसबाट सूर्यको जन्म भयो।
प्रोटोस्टार र आणविक संलयनको बारेमा थोरै स्पष्ट पारिदिनुहोस् न।
प्रोटोस्टार भनेको तारा बन्नुभन्दा ठिक अघिको प्रारम्भिक अवस्था हो र आणविक संलयन त्यो प्रक्रिया हो जसमा हाइड्रोजनका परमाणुहरू मिलेर हेलियम बन्छन्, जसबाट सूर्यले अपार ऊर्जा निकाल्छ।
ए, हुन्छ।
यस स्लाइडको अन्त्य यहीँनिर हुन्छ। अब सूर्यको बारेमा केही तथ्यहरू हेरौँ, जुन सौर्यमण्डलको केन्द्र हो। सूर्यका विभिन्न तहहरू छन्। सबैभन्दा भित्र कोर, त्यसपछि radiative zone, convection zone, photosphere, chromosphere र सबैभन्दा बाहिर कोरोना। सूर्यको द्रव्यमानले सौर्यमण्डलको 99.86% हिस्सा ओगट्छ। यसको आकार यति ठूलो छ कि यसमा 10 लाखभन्दा बढी पृथ्वी अटाउन सक्छन्। अनि सूर्यको बनावट हेर्दा यसमा 74% हाइड्रोजन र 24% हिलियम रहेको छ। यो स्लाइडमा एउटा एक्जाम फ्याक्ट पनि छ। यो परीक्षाको दृष्टिकोणले धेरै महत्त्वपूर्ण छ। फोटोस्फियर सूर्यको देखिने सतह हो। अब ग्रहहरूको वर्गीकरण, क्लासिफिकेसन अफ प्लानेट्स बारे चर्चा गरौँ। टेरेस्ट्रियल अर्थात् स्थलीय ग्रहहरू। यिनीहरू भित्री ग्रहहरू हुन्। बुध, शुक्र, पृथ्वी र मङ्गल। यिनीहरू भारी तत्त्व जस्तै धातु र चट्टानले बनेका छन्।
अनि दोस्रो समूह?
दोस्रो समूह हो जोभियन अर्थात् जोभियन ग्रहहरू। यिनीहरू बाहिरी ग्रहहरू हुन्, बृहस्पति, शनि, अरुण र वरुण। यिनीहरू चाहिँ हल्का ग्यास र बरफले बनेका हुन्छन्। यसको नियम के हो भने सूर्यको नजिक गह्रौं तत्त्वहरू जम्मा भए र टाढा हल्का ग्यासहरू। अब भित्री ग्रहहरूको बारेमा अलि विस्तारमा जानौं। पहिलो बुध ग्रह मर्क्युरी। यो सूर्यको सबैभन्दा नजिकको ग्रह हो। यसमा वायुमण्डलको अभाव छ र यो तीव्र गतिमा परिक्रमा गर्छ। त्यसपछि आउँछ शुक्र ग्रह भिनस। यो सौर्यमण्डलको सबैभन्दा तातो ग्रह हो, जहाँको तापक्रम 400 डिग्री सेल्सियसभन्दा बढी हुन्छ। यसको कारण हो रन अवे ग्रीन हाउस इफेक्ट। अनि यसको गति रिट्रोग्रेड अर्थात् घडीको दिशामा हुन्छ।
रेट्रोग्रेड गतिको अर्थ के हो?
रेट्रोग्रेड भनेको सौर्यमण्डलका अधिकांश ग्रहहरू घुम्ने दिशाभन्दा उल्टो दिशामा अर्थात् घडीको सुई घुम्ने दिशामा घुम्नु हो।
ए, उल्टो दिशामा?
हो। यहाँ एउटा इक्जाम टिप रहेको छ। यो परीक्षाको दृष्टिकोणले धेरै महत्त्वपूर्ण छ। शुक्र र अरुण ग्रह उल्टो रेट्रोग्रेड दिशामा घुम्छन्। अब पृथ्वी र मङ्गल ग्रहबारे चर्चा गरौँ। पृथ्वी अर्थ, जहाँ जीवन अनुकूल तापक्रम रहेको छ र यहाँ उल्का पिण्डबाट सुरक्षा दिने वायुमण्डल पनि छ।
हजुर, हाम्रो घर।
हो। अब मङ्गल ग्रह मार्स। यसलाई रातो ग्रह रेड प्लानेट पनि भनिन्छ। यहाँ सौर्यमण्डलकै सबैभन्दा ठूलो ज्वालामुखी ओलम्पस मोन्स रहेको छ र सबैभन्दा ठूलो क्यानियन भ्यालेस म्यारिनेरेस पनि मङ्गल ग्रहमा नै छ। अब बाहिरी ग्यासीय ग्रहहरूको पालो। बृहस्पति जुपिटर। यो सौर्यमण्डलको सबैभन्दा ठूलो ग्रह हो। यसमा देखिने ग्रेट रेड स्पट वास्तवमा 300 वर्षभन्दा पुरानो आँधी हो।
300 वर्ष पुरानो आँधी।
हो, 300 वर्षभन्दा पुरानो। अब शनि ग्रह स्याटर्न। यो आफ्नो प्रख्यात रिङ अर्थात् चक्र प्रणालीको लागि चिनिन्छ। यो एउटा विशाल ग्यास पिण्ड हो। अब सौर्यमण्डलका अन्तिम दुई ग्रहहरू अरुण र वरुणबारे जानौँ। अरुण युरेनस सौर्यमण्डलको सबैभन्दा चिसो ग्रह हो। यहाँको तापक्रम -224 डिग्री सेल्सियससम्म पुग्छ। यसलाई बरफको विशाल पिण्ड अर्थात् आइस जायन्ट पनि भनिन्छ। अर्को छ वरुण नेप्च्युन। यहाँ 1200 माइल प्रति घण्टाको वेगमा हावा चल्छ र यो सूर्यबाट सबैभन्दा टाढाको ग्रह हो।
यी दुई ग्रहलाई आइस जायन्ट्स किन भनिन्छ?
किनभने यिनीहरूको बनावटमा पानी, अमोनिया र मिथेन जस्ता जमेका तत्त्वहरूको बाहुल्यता हुन्छ। त्यसैले यिनीहरूलाई आइस जायन्ट्स भनिएको हो।
ए, ग्यासभन्दा बढी जमेका तत्त्वहरू।
परिभाषा अनुसार अरुण र वरुणलाई आइस जायन्ट्स भनिन्छ। ग्रहरू बाहेक सौर्यमण्डलमा अन्य संरचनाहरू पनि छन्, जस्तै क्षुद्र ग्रह पिटी, एस्ट्रोइड बेल्ट, जुन मङ्गल र बृहस्पतिको बीचमा पर्दछ, अनि वरुण बाहिर कुइपर पिटी र ओर्ट क्लाउड रहेका छन्। अब हाम्रो चन्द्रमा द मुनको कुरा गरौँ। यसको मुख्य कार्य पृथ्वीको अक्षीय ढल्काइलाई स्थिर राख्नु हो र यसको प्रभावले गर्दा पृथ्वीमा समुद्री ज्वारबाट टाइड्स आउँछ। अब हालसालैका केही महत्त्वपूर्ण खोजहरू, मोडर्न डिस्कभरिज बारे जानौँ। यसका लागि प्रयोग भएको यन्त्र हो जेम्स वेब स्पेस टेलिस्कोप, JWST। यसका केही महत्त्वपूर्ण खोजहरू छन्। पहिलो, JDJS GSZ 14.0। यो बिग ब्याङको 30 करोड वर्षपछि बनेको आकाशगङ्गा हो। दोस्रो, सानो रातो थोप्ला, स्मल रेड डट्स। यी प्रारम्भिक ब्रह्माण्डका सुपरम्यासिभ ब्ल्याक होलहरू हुन्।
सुपरम्यासिभ ब्ल्याक होल भनेको के हो?
यो भनेको असाधारण रूपमा ठूलो द्रव्यमान भएको ब्ल्याक होल हो, जुन प्राय आकाशगङ्गाहरूको केन्द्रमा पाइन्छ। अब केही महत्त्वपूर्ण पारिभाषिक शब्दावली, ग्लसरी हेरौँ। नेब्युला। नेब्युला भनेको ग्यास र धुलोको विशाल बादल हो, जहाँ ताराहरूको जन्म हुन्छ। प्रोटोस्टार। प्रोटोस्टार तारा बन्नु अघिको बाल तारा हो। एन्ट्रोपी। एन्ट्रोपी भनेको अव्यवस्थाको मापन हो। यसलाई ब्रह्माण्डको अन्त्यको सूचक पनि मानिन्छ। लाइट इयर प्रकाश वर्ष प्रकाशले एक वर्षमा पार गर्ने दूरी हो, जुन लगभग 6 ट्रिलियन माइल हुन्छ। र एस्ट्रोनोमिकल युनिट AU सूर्य र पृथ्वी बीचको औसत दूरी हो, जुन लगभग 15 करोड किलोमिटर छ। अब वैज्ञानिकहरूले ब्रह्माण्डको अन्तिम नियतिबारे के सिद्धान्त दिएका छन् त? प्रमुख सिद्धान्त हो तापीय मृत्यु, हिट डेथ वा बिग फ्रिज, बिग फ्रिज।
यो कस्तो प्रक्रिया हो?
यस प्रक्रियामा तारा बन्ने क्रम रोकिन्छ र ब्रह्माण्डमा अधिकतम एन्ट्रोपी हुन्छ, मतलब सबै कुरा चिसिँदै जान्छ। यहाँ केही फ्याक्ट्स टु रिमेम्बर छन्। निरपेक्ष शून्य, एब्सोल्युट जिरो भनेको -273.15 डिग्री सेल्सियस हो र बुमेरिङ नेबुला ब्रह्माण्डको सबैभन्दा चिसो ठाउँ हो, जहाँको तापक्रम -272 डिग्री सेल्सियस छ। अन्तमा आजको सत्रका सबैभन्दा महत्त्वपूर्ण बुँदाहरूलाई फेरि एकपटक स्मरण गरौँ। यी बुँदाहरू परीक्षामा आउने हाई प्रोबेबिलिटी भएका छन्। ब्रह्माण्डको उमेर 13.8 अरब वर्ष, सूर्यको उत्पत्ति 4.6 अरब वर्ष पहिले, सबैभन्दा तातो ग्रह शुक्र 400 डिग्री सेल्सियस भन्दा बढी, सबैभन्दा चिसो ग्रह अरुण युरेनस, सबैभन्दा ठूलो ज्वालामुखी ओलम्पस मोन्स मंगल ग्रहमा, सूर्य पृथ्वी दूरी 1 एस्ट्रोनोमिकल युनिट अर्थात् AU र सबैभन्दा चिसो nebula Boomerang Nebula -272 degree Celsius। तपाईँको सफलता सुनिश्चित छ। यस स्लाइडको अन्त्य यहीँनिर हुन्छ। कृपया यी बुँदाहरूलाई ध्यान दिएर समीक्षा गर्नुहोस्, किनकि यी प्रतिस्पर्धात्मक परीक्षाहरूको लागि अत्यधिक उपयोगी छन्। धैर्यतापूर्वक सुनिदिनु भएकोमा धन्यवाद। यदि तपाईंलाई यो सत्र तपाईँको परीक्षा तयारीको लागि सहयोगी लाग्यो भने कृपया च्यानललाई लाइक, सेयर र सब्स्क्राइब गरी थप गुणस्तरीय सामग्रीको लागि हामीलाई हौसला दिनुहोला। तपाईँको आउँदो परीक्षाहरूको लागि धेरै धेरै शुभकामना। धन्यवाद र अध्ययन जारी राख्नुहोस्।